हेलो नमस्ते, म सान्वीकी मम्मी बिना भन्थे। हजुरहरूलाई सान्वीको यो सानो भिडियोमा स्वागत छ। सान्वीले चाहिँ आज आफै आँप खाँदैछ। सान्वीको फेभरेट फ्रुट भइसक्यो आँप भन्दा पनि हुन्छ। उसले यो सिजनमा यति आँप खाएन नि, जति यसले टोटल खाना खान्थिन् दिनभरिमा त्यति उसले आँप खान्छ के, कति खान्छ आँप भन्ने कुरा छैन। तपाईँहरूको नानी बाबुहरूले पनि आँप त्यस्तै खान्छन् कि मेरो नानीले मात्रै हो? आँप खेलाउँदै हाँस्दै खाँदै चकचक गर्दै। आँप चाहिँ सधैँ मैले खुवाइदिन्थेँ, अहिले चाहिँ उसलाई कचौरामा राखेर आफै खाने प्र्याक्टिस गराउनको लागि यो कचौरामा राखेर चम्चाले खान दिएको। उसले चाहिँ आँप मिठो छ भन्दैछ। नानी कस्तो छ भन्दा मिठो छ भन्छ। अझ बेला बेला हँसाउँछ नानीले पनि। उसले नखाएर मैले खुवाइदिन्छु भन्दा पनि नमानेर लास्टमा त खान्छ फेरि। कस्ती छन् नानी त कामै छैन। मिठो छ भने चाहिँ पाइए गर्छ, अहिले पाइए गर्छ। त्यहाँ खुवाइदिई भनेर हो के नानी खाऊ भन्दाखेरि नमान्ने। ओहो लास्टै फुलफुल भइछ नानी त। अब कसरी अब के गर्ने हो, खाने हो कि के गर्ने हो कि थाहा छैन। अरू फेरि खाँदै खाने खाना खुवाउनु त ओहो सबै मम्मी बाबा नाच्नुहुन्छ, वर्षा नाच्छ यताउति। उसलाई खाना खुवाउन जतिको दुःख अरू केही छैन झैँ लाग्छ। ओहो खाना खाना आजो गरिदिने, आजो नगरेपछि खाना मान्छेले कसरी खान्छन् के? अहिले त आफ्नो फेभरेट फ्रुट भएर त यस्तो चम्की चम्की खाने हो भनिसकेपछि अब त्यो दाल भात उसले कसरी खाओस् के होइन? उसको फेभरेट फ्रुट आँप त ऐपछि त झन् कति मिठो मानी मानी खान्थिन्। आज फेरि के भयो अलि धार त्यो भइछिन्। हुन त भर्खरै भर्खरै खाजा खाएर पनि होला, भर्खरै उनले खाजा खाएकी हुन्, त्यही भएर पनि होला होइन। उनलाई खासै आँप खान जागर नलागेको, नत्र नि यति ढिलो खाने बाँकी त होइनन् के नि। नानी तिमीले आँप खाइक्यौ? हेर्न आऊ त, आँप खाइछु यहाँ, आँप खाइक्यौ? तिमीलाई आँप कस्तो लाग्छ? मिठो लाग्छ आँप? ओहो लिपस्टिक नचलाउन नानी, ब्याड गर्ल नो बेबी। यता सान्वीले चकचक चकचक गर्दै थिइन्। अरू खाजै नखाएर यही आँप भए पनि खाइदियोस् भन्ने भएर उनले त आँप मजाले खान्छन्। तपाईँहरूको नानी बाबुहरूले के खान्छन्? अरू हाम्रो नानीलाई फेरि बनाना खासै मन पर्दैन, एप्पल पनि अलिअलि ठिक ठिकै मनपर्छ, त्यस्तो जबरजस्ती खुवाइदिनुपर्छ, आफै यसरी खाँदिनन् होइन। आँप भनेपछि त छुट्टै छ, खुसी भएर बसेर खाइछिन् नानीले। उसलाई चाहिँ प्र्याक्टिस गराउने भनेर अब आफै खाने पनि प्र्याक्टिस गराउनु पऱ्यो नि। अब 18 मन्थ कम्प्लिट भइन्, अब 19 मन्थ भइसकेपछि त अलिअलि आफै खाजा खाने बानी बसाल्नुपर्छ भनेर चाहिँ उनलाई बोटीमा खाना दिएको होइन, ठिकै छ। अब चाहिँ मैले उनलाई बोटीमा आफै खाना सिकाउनको लागि केही केही फुडहरू ट्राई गर्ने भनेको छु। अब के के फुडहरू ट्राई गर्ने होला हजुरहरूले पनि सजेसन दिनु न। जस्तै भुजा, यो आँप, केरा चाहिँ आफै खान दिन्छु। उसले चाहिँ दुधहरू आफै खान दिने भने त पुरै पोखेर सुहा गराउँछिन्। उनलाई दुधहरू यस्तो झोलिलो प्रकारको चिज चाहिँ खान दिन काम छैन होइन। त्यही भुजा र यो आँप चाहिँ मैले आफै खान दिएँ। एकचोटि रोटी पनि खान दिएको थिएँ, रोटी पनि मिठो मानेर खाएन होइन। त्यसपछि अब चाहिँ सोच्दैछु कि नानीलाई अब आफै खाने सिकाउनु पर्यो। आफै खाने बानी बसालिसकेपछि हामीलाई पनि सजिलो हुन्छ, उसलाई पनि भित्रैदेखिको सन्तुष्टि हुन्छ। कति चर्बक चर्बक गर्छिन् मेरी नानीले। यहाँ झन् मोबाइल छुनै दिँदैन हामीलाई। अब यहाँ उनले अब सकाउन थाल्यो, पिउनी भन्छन् बोटीले लास्टमा। अब कहिलेकाहीँ हामीले दाल पिएको देखेर उनलाई नि पिएको याद आयो होला नि, त्यही भएर पिउन थालेछिन् होइन। आँप त्यसरी पिउने होइन, बोटीले खाऊ भनेर सिकाउँदैछु। चम्चामा नुहाई नुहाई खान थाली नानीले। त्यत्तिकै चबाएको एक्टिङ गर्छिन् तर हाम्रो नानीले त सबैकी नानी त्यस्तै हुन् कि।
यो आँप खाएपछि त लुगा फेरि सेकेन्ड सेकेन्डमा चेन्ज गरिदिनु पर्छ। यो आँपले यति लुगा फोहोरा भएन नि नानीको। आँप र केराले त कुरै नगर्नुहोस् के। यो आँपले त भर्खरै आज किनिदिएको लुगा पनि आजै फोहोरो भएका रेकर्ड त कति छन् कति। अनि त्यसपछि देख्दा लाग्छ कि उनले पुराना लुगा लगाइछन्, होइन? काम छैन, पोखी पोखी खान्छन्। घाँटीमा माला लगाइदिने त घाँटीमा केही लगाइदिनु भने पनि त्यो पनि झिकेर फाल्छन् कि आफै, नत्र भने हामीले बेला बेला लगाइदिएकै हुन्छौँ, तर झिकेर फाल्छन् कि आफै। अब चाहिँ सकियो भनेर चाहिँ मैले अब नानी सकियो आँ गर मैले खुवाइदिन्छु भनेर भनेँ होइन। उनले चाहिँ होइन मम्मी एउटा छ क्या हो त्यहाँ कुनामा भन्छन्, अनि एउटा आफै टिपेर खाने कोसिस गर्छिन्। त्यहाँ मैले नानी सकियो भन्दाखेरि उनलाई विश्वास लाग्दैन कि, अनि एउटा सानो टुक्रो रहेको हुन्छ त्यही आफै टिपेर खाने कोसिस गर्छिन्। यो देखेर मलाई एकदम खुसी हुन्छ। होइन नानी मैले पाइपुई भयो भन्दा पनि एउटा छ भनेर झिकेर खाइन् कि आफै। यो जतिको केटाकेटी भएपछि फ्रीको मेडिटेसन हुन्छ क्या, अब थेरापी झैँ हुने रहेछ क्या। खुसी हुने, भर्खरै हाँस्ने, नानीहरूको लागि जे गर्न पनि तयार हुन्छ क्या हामी, होइन? पाइपुई भयो। अब नानीलाई टाटा गर्न भन्छु, नानी टाटा गर, यता हेरेर टाटा गर भन्छु। नानीले टाटा गर्न सुरुमा।